हेमन्त सेडाईजी, स्वागत छ यहाँलाई pnpkhabar.com मा।
धन्यवाद, नमस्कार।
यो लामो समयदेखि तपाईँ सीमा सम्बन्धी कुराहरूको अध्ययन गर्दै आउनुभएको छ र जनतालाई आफ्नो तथ्य र प्रमाणसहित प्रश्न पार्दै आउनुभएको छ, विशेष गरी नेपाल र भारतको सीमा सन्दर्भमा।
हजुर।
तर यति बेला भारत र चीनको पनि एउटा सीमा विवाद उत्कर्षमा पुगेको छ र हिजो मात्रै त्यहाँ केही तीनजना आर्मीको चाहिँ त्यहाँ डेथ भएको, सैनिकको डेथ भएको, त्यसमा चाहिँ एकजना कर्नेल र 24 जना सैनिकहरू चाहिँ अहिले हराइरहेको भन्ने तथ्य पनि आएको छ होइन। यो समग्र विवादलाई तपाईँले कसरी हेर्नुभएको छ?
पहिलो कुरो त जुन चीन र भारतको सीमा समस्या छ, लद्दाखको सीमा समस्या चाहिँ सन् 1975मा यस्तै भएको थियो। दुईतर्फ मुठभेड भएको थियो र मुठभेडको क्रममा चाहिँ हताहत भएको थियो दुईपटक, दुईतर्फ नै। र अहिले जुन हिजो मात्रै फेरि सीमा समस्या सिर्जना भएको छ लद्दाखमा 45 वर्ष पछाडि, र हिजो पनि केही हताहती भएको भन्ने कुरा चाहिँ तपाईँ बिबिसी न्युजमा नै आइरहेको छ। बिबिसी हिन्दीदेखि लिएर चाइनाकै आधिकारिक मिडिया ग्लोबल टाइम्सले समेत यो प्रकाशित गरेको छ। र तर उसले चाहिँ चाइनातिर चाहिँ कति हताहती भएको कुरा भन्ने कुरा चाहिँ उल्लेख गरेको छैन। तर भारतको चाहिँ एकजना सैनिक अफिसरसहित दुईजना जवान तिनजनाको चाहिँ मृत्यु भएको कुरा आएको छ। अब यसलाई सरसर्ती हेर्दाखेरि भारतको 5वटा छिमेकी राष्ट्रमध्ये उसको कुनै पनि छिमेकी राष्ट्रसँग चाहिँ राम्रो सम्बन्ध छैन। एउटा नेपालसँग राम्रो सम्बन्ध थियो हैन, बर्मासँग राम्रो सम्बन्ध छैन, पाकिस्तानसँग राम्रो सम्बन्ध छैन, कश्मीरमा त्यस्तै समस्या छ, त्यसपछि बङ्गलादेशसँग राम्रो सम्बन्ध छैन र चीनसँग पनि राम्रो सम्बन्ध छैन। र नेपालमा पनि पछिल्लो समयमा त नक्सा नै उसले जारी गरिसकेपछि नेपालमा पनि राम्रो सम्बन्ध भारतको भएन। र अहिले लद्दाखको समस्या सिर्जना भइसकेपछि यो कोरोनाकै बिचमा पनि त्यहाँका प्रधानमन्त्रीको लेभलबाट वार्ता भइरहेको थियो। वार्ता हुँदाहुँदै पनि ल्यान्ड अफ एक्चुअल कन्ट्रोल जुन भनिएको छ एलओसी, त्यो चाहिँ पार गरेर भारतीय सेना गइसकेपछि चाहिँ तपाईँको चिनिया सेनाले चाहिँ जवाफी कारवाही गरेको र त्यो हताहती भएको भन्ने कुरा अहिले बाहिर आएको छ। र त्यही प्रसङ्गलाई लिएर नेपालको कुरामा हेर्ने हो भने नेपालको पनि लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रमा अहिले भारतीय सेनाहरूको बाक्लो उपस्थिति देखिन्छ। र यसलाई कसरी हेर्न सकिन्छ भने हामीले
जस्तो यता भनौँ न चाइनासँगको सीमा विवादमा चाहिँ उनीहरू बिच यता मुठभेदको सिचुएसन पनि छ, तर उनीहरू आपसमा वार्ताको तयारी पनि गरिरहेका छन्, यद्यपि वार्ता चलिरहेको कुराहरू पनि आएको छैन।
हजुर। हो।
तर नेपालसँग चाहिँ उसले वार्ता गर्नको लागि उल्टो होइन, नेपालले नै वार्ताको वातावरण बनाओस् भनिरहेछ भने उसले त्यो सीमामा पनि आफ्नो थुप्रै सैनिक खटाएको कुराहरू अहिले आएको छ।
हो।
अहिले पछिल्लो समय त्यहाँ सैनिक गतिविधि जसरी नेपालले चाहिँ 30 जनाको सैनिक टुकडी त्यहाँ लगेर राखेको छ भने उसले त्यहाँ हजारौँको सङ्ख्यामा सैनिक लगेको कुराहरू आएको छ। त्यहाँ टोटल सैनिकहरूको आँकडा कति छ तपाईँ?
अब हेर्नुहोस् है, अब यसमा चीनतिर चाहिँ तपाईँको त्यस्तो मुठभेड हुँदाको स्थितिमा पनि उसले वार्ता गर्न चाह्यो, तर नेपालतिर त्यस्तो मुठभेडको स्थिति त थिएन। उसले किन यत्रो सेना ल्याएर नेपालमा राख्यो भने जुन प्रश्न छ यसमा अहिले हाम्रो लिपुलेख, कालापानी र लिम्पियाधुराको क्षेत्रमा पछिल्लो समय यो अपडेट हो, लास्ट अपडेटमा चाहिँ उसले के गरेको छ भने लिम्पियाधुरा, लिपुलेख र कालापानी तिनवटै पोइन्टमा चाहिँ आफ्नो सेना राखेको छ। यसमा उसले लिम्पियाधुरामा इन्डो टिबेटन बोर्डर फोर्स भनेर 1000 जना राखेको छ। हेर्नुहोस्, त्यसपछि त्यहाँबाट अलिक तल आइसकेपछि कुटी नजिकै भारतीय गोर्खा पल्टन जो हाम्रा दाजुभाइहरू भारतमा जागिर खान गएका छन् सैनिकमा, ती सङ्ख्या समेत 1000 जना ल्याएर राखेको छ। त्यसपछि नाभि नजिकै भारतीय सेना, टोटल भारतीय सेना नै 1000 ल्याएर राखेको छ। त्यसपछि गुन्जीमा भारतीय प्रहरी 130 जना ल्याएर राखेको छ र नाभि, गुन्जी, लिपु भन्ज्याङको बिचमा पर्ने गरी फेरि इन्डो टिबेटन बोर्डर फोर्स भनेर चाहिँ 540 जना उसले राखेको छ। यो लिम्पियाधुरामा भयो। त्यसपछि लिपुलेख भन्ज्याङमा उसले फेरि भारतीय सेना चाहिँ 300 जना ल्याएर राखेको छ र अर्को कालापानी क्षेत्रमा चाहिँ उसले कालापानी क्षेत्रमा चाहिँ एसएसबी फौज, सीमा सुरक्षा फौज चाहिँ तपाईँको 203 जना गरेर टोटलमा चाहिँ 4733 जना चाहिँ ल्याएर नेपालको तपाईँको लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र, जुन क्षेत्रलाई भारत आफैले डिस्प्युटेड ल्यान्ड भनेको छ, हेर्नुहोस् है, डिस्प्युटेड ल्यान्ड भनेको ठाउँमा त्यो ल्यान्डभित्रै एरियामा होइन है, फेरि त्यो सिमानामा होइन, त्यो ल्यान्डभित्रै जुन अहिले हाम्रो चाहिँ तपाईँको राजनीतिक नक्सा जारी भइसकेपछि हाम्रो नक्साभित्रकै भूभागमा ल्याएर उसले राख्यो। तर नेपाल सरकारले चाहिँ कालापानी क्षेत्रबाट पनि भनेको योभन्दा चुचे नक्साभन्दा अगाडिको नक्सा जुन थियो नि त्यो नक्साबाट नि तपाईँ भित्र 12 किलोमिटरभित्र चाहिँ जम्मा 25 जना तपाईँको सशस्त्र प्रहरी र भान्से कपडा धुने यताउति गरेर 30 जनाको सङ्ख्यामा ल्याएर राखेको छ। त्यस कारणले गर्दा यसले पनि के पुष्टि गर्छ भने भारत चीनसँग वार्ताबाट समस्या समाधान गर्न चाहन्छ, तर नेपालसँग चाहिँ युद्धै गर्न चाहन्छ भन्ने कुरा चाहिँ पुष्टि गर्छ यसले। नत्र भने नेपालको जम्मा 25 जना मात्र हुने राख्न मिल्ने, तर उसले चाहिँ 4733 जना राख्ने, त्यसमा पनि दुईवटा MI-17 helicopter र एउटा चाहिँ MI-26 helicopter सहित उसले राखेको छ। MI-26 helicopter भनेको तपाईँले गुगल सर्च गर्नुहोस्, त्यसले चाहिँ क्षेप्यास्त्र हान्न सक्ने किसिमको ह्याप्पी हेलिकप्टर हो। त्यसले ह्याप्पी इक्विपमेन्ट समेत बोक्न सक्ने हेलिकप्टर उसले ल्याएर त्यहाँ राखेको छ। त्यस कारणले यसले सरसर्ती हेर्दा पनि उसको चिनतर्फ हैन र उसको नेपालतर्फको गतिविधि हेर्दाखेरि भारतले चाहिँ अहिले नेपाललाई चाहिँ युद्धको निमित्त नै तपाईँको आह्वान गरेको जस्तो देखिन्छ। त्यस कारणले गर्दा अब नेपालले पनि सेनालाई ब्यारेकमा राख्ने होइन कि उसको उपस्थिति भइसकेपछि हाम्रो पनि त्यहाँ चाहिँ बाक्लो उपस्थिति बनाउनु पर्यो, सेनाको उपस्थिति बनाउनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो अथवा हाम्रो धारणा हो।
जस्तो त्यहाँ जसरी भारत युद्धै चाहन्छ भनेर तपाईँले बोल्नुभयो होइन, तर लद्दाखमा जसरी चाइनासँग सीमा विवाद भइरहेको छ त्यही सन्दर्भलाई जोडेर यो पोइन्टबाट पनि उनी भारतमा एट्याक हुन सक्छ है भनेर उसले आफ्नो सैन्य गतिविधि बढाएको हो कि अथवा त्यहाँ त्यति नै सङ्ख्यामा तपाईँले भन्नुभयो 4733 भारतीय सैनिकहरू त्यहाँ तैनात छन् भनेपछि यो पहिलादेखि थियो कि अहिले पछिल्लो समय केही हप्ता अगाडि जब नेपाल भारत सीमा विवाद उत्कर्षमा आयो त्यस पछाडि मात्रै त्यहाँ बढाइएको?
हजुर, 33 जना। हजुर हो, पहिला नाभी कुटी गुन्जी गोब्र्याङ हेर्नुहोस् है, नाभी कुटी गुन्जी गोब्र्याङमा जम्मा 4वटा मात्रै पोस्ट थियो, 100-100 जनाको दरले थियो, 400 जना मात्रै थियो हेर्नुहोस् है। र हाम्रो चाहिँ टिङ्कर भन्ज्याङमा चाहिँ माओवादी द्वन्द्वकालभन्दा पहिला 55 सालभन्दा पहिला टिङ्कर भन्ज्याङमा चाहिँ हाम्रो पनि प्रहरी थियो, जुन वरै पर्छ, नेपालकै भूभागमा पर्छ। तर उसले त्यतिखेर 400 जना राख्यो। अहिले चाहिँ जब यो विवाद आयो र भारतीय मिडियाहरूले र भारतीय तपाईँको विद्वानहरूले समेत यो चाहिँ चाइनाको उक्साहटमा नेपालले चाहिँ तपाईँ यो काम गरिरहेको छ, नक्सा छाप्ने काम गरिरहेको छ भनिसकेपछि उसले चाइनाको पनि यहाँ तपाईँ प्रायोजन हो कि अथवा चाइना पनि आउने हो कि नेपाललाई सपोर्ट गर्न भन्ने हिसाबले चाहिँ आफ्नो सेना तपाईँको बाक्लो उपस्थिति बनाएको चाहिँ स्पष्ट तपाईँको देख्न सकिन्छ, यसरी बुझ्न सकिन्छ हामीले। त्यस कारणले गर्दा अब यो समस्या तपाईँको आइसकेपछि मैले पटक पटक के भनेको भने हाम्रो सशस्त्र प्रहरी त 45,000 सङ्ख्या जुन छ त्यो त स्पेसल्ली बोर्डरको सुरक्षाको लागि भनेर तपाईँको अहिले राखिएको छ। तर त्यो 45,000 मध्ये अहिले जम्मा 7,000 मात्रै बोर्डरमा राखिएको छ, जबकि 1880 किलोमिटर त बोर्डर क्षेत्र छ हेर्नुहोस् है। त्यसले गर्दा अब यो डिस्प्युटेड ल्यान्डमा ऊ काउन्टर हिसाबले अगाडि आइसकेपछि यदि हामीले भूमि नै फिर्ता गर्ने हो भने हेर्नुहोस् है, हामीले अतिरञ्जित गरेर राष्ट्रवादी बन्ने हिसाबले मात्र नक्सा जारी गरे भए त्यो छुट्टै कुरो हो हैन, नेपाली जनताले त्यो बुझ्नुपर्छ। होइन भने भूमि फिर्ता गर्ने हिसाबले नै हामी अगाडि बढ्ने हो भने त उसलाई काउन्टर त दिनु पऱ्यो नि हामीले, त्यो तागत त हामीले ल्याकत राख्नु पऱ्यो नि, त्यो चाहिँ मेरो चाहिँ त्यो राख्नु पऱ्यो भन्ने चाहिँ मेरो भनाइ हो। त्यस कारणले गर्दाखेरि हामीले अब सशस्त्र प्रहरी तपाईँ नेपाल आर्मीलाई ब्यारेकमा थुनेर राख्ने होइन, हामीले पनि त्यही हिसाबले चाहिँ हात हतियारसहित चाहिँ सुसज्जित बनाएर चाहिँ तपाईँको सिमानामा राख्नु पऱ्यो। र त्यो भइपरि आउँदा यदि त्यस्तो घटना घटिहाल्यो भने छाती ठेलाठेलको स्थिति होइन, लद्दाखमा जस्तै तपाईँ भिडन्तको स्थिति आयो भने त हाम्रो 25 जनाको तपाईँको सशस्त्र प्रहरी त एकै खानुहुन्छ हेर्नुहोस्। त्यसले गर्दा उनीहरूको ज्यानको सुरक्षाको निमित्त नि त हामीले ढालको रूपमा प्रयोग गरेर मात्रै भएन नि त सुरक्षाकर्मीलाई। त्यस कारणले गर्दा काउन्टर अट्याकको निमित्त पनि हामी त्यही हिसाबले त्यहाँ अगाडि बढ्नु पऱ्यो। कि भने हामीले तपाईँको छाप्नको लागि नक्सा छाप्थ्यौँ तर भूमि चाहिँ प्राप्त गर्न सक्दैनौँ भनेर कि भन्न पऱ्यो स्पष्ट रूपमा सरकारले, होइन भने हाम्रो उपस्थिति त्यहाँ हुनु पऱ्यो भन्ने चाहिँ मेरो चाहिँ तपाईँको ठम्म्याइरहेको छ।
अब सरकारले नक्सा जारी गर्यो, नक्सा जारी गरेपछि एउटा विज्ञ टोली पनि गठन गर्यो प्रमाण जुटाउनको लागि होइन।
हजुर
अब खासमा प्रमाणै नभइकन नक्सा जारी गरेको रहेछ त सरकारले भनेर फेरि सरकार आलोचित भइरहेको छ।
हजुर।
यो के हो? मतलब प्रमाण बिना, आधार बिना सरकारले नक्सा जारी गरेको हो कि अथवा यो अहिले जुन कमिटी बनायो त्यो चाहिँ के भन्छ उसले निराधार रूपमा बनायो?
अब यसलाई चाहिँ म यो सरकारको चाहिँ यो कच्चा काम भन्छु। हेर्नुहोस्, यो किन यस्तो कच्चा काम गर्यो यो दुई तिहाईको नजिकको सरकारले, यो जिम्मेवार सरकारले होइन? पहिला विज्ञ टोली सहितको होइन पहिले बनाएर चाहिँ तपाईँको यथेष्ट प्रमाण जुटाएर चाहिँ यो काम गर्नु पर्थ्यो र प्रमाण जुटेको पनि त छ नि। 132 थान नक्सा तयार छ नेपालको त्यो भूभागको भन्ने प्रमाणसहितको होइन। त्यसपछि लाइब्रेरी अफ तपाईँको कङ्ग्रेसबाट ल्याएको नक्सा, ब्रिटिस लाइब्रेरीबाट ल्याएको नक्सा, सन् 1927 को चिनले बनाएको नक्सा, यो सम्पूर्ण नक्सा भइसकेपछि अब हामीले फेरि विज्ञ समूह फेरि प्रमाण जुटाउनको निमित्त भनेर बनाइसकेपछि यसले चाहिँ अलिकति तपाईँको यो शङ्का पैदा गर्यो, शङ्का क्रिएट गर्यो। फेरि यो समितिमा पनि त सीमा सम्बन्धी विज्ञ समूह भन्ने अनि एनजिओमा काम गरेको महिलालाई ल्याएर त्यहाँ राख्ने होइन। अब कानुनविद त चाहिएला तर आफ्नै पार्टीको कानुनविद भर्ती गर्ने, त्यो पनि तिन तिनजना भर्ती गर्ने। त्यसले गर्दा अरू पनि जो तिन चारजना भर्ती गरिएको छ उहाँहरूको पनि विशेषज्ञताको हिसाब गर्ने हो भने आज तपाईँको सबै मिडियामा आइरहेको छ, सीमा सम्बन्धी विशेषज्ञता भएको एकजना पनि व्यक्ति त्यहाँ छैन। एकजना तपाईँको नापी विभागको पूर्व महानिर्देशक हुनुहुन्छ तपाईँको एकजना होइन, त तोयनाथ बराल भन्ने, उहाँ पनि रेड लाइन म्याप 182 थान रेड लाइन म्यापमा तपाईँको हस्ताक्षर गरेको त्यो जुन कुरा छ उहाँको, त्यसमा चाहिँ विवादित मान्छे हो उहाँ। त्यस कारणले गर्दा भारतको तपाईँको पक्षमा हुने गरी हस्ताक्षर गर्नुभएको छ उहाँले त्यो नक्सामा। त्यसले गर्दा यस्ता व्यक्तिहरूलाई राखेर अब विज्ञ समूह भनेर गठन गरिसकेपछि अब चाहिँ त्यही भएर मैले तपाईँ भनिरहेको कि अब सीमा समस्या समाधान नहुने भयो यस कारणले गर्दा पनि। किन भन्दा यो त तपाईँको राम्रा मान्छेलाई छानिएन नि त, हाम्रा मान्छेलाई छानियो, छान्न पनि राम्रा मान्छेलाई होइन। तपाईँ यहाँ त प्राविधिक मान्छे चाहिन्थ्यो, नक्सा तपाईँको पढ्न जाने मान्छे चाहिन्थ्यो होइन, परराष्ट्र सम्बन्धी विज्ञ चाहिन्थ्यो, दुई देश बिचको परराष्ट्र सम्बन्धी मामला मिलाउन जाने विज्ञ चाहिन्थ्यो र कानुनको परराष्ट्रको तपाईँको अन्तर्राष्ट्रिय कानुन जानेको चाहिँ व्यक्ति चाहिन्थ्यो। तर यहाँ त्यो गरेन कि जम्बो टोली बनाइयो, देख्नेलाई नौ नौजनाको टोली बनाइयो, तर आफ्नै पार्टीको कार्यकर्तालाई चाहिँ तपाईँको जागिर खुवाउने हिसाबले बनाइयो। अब सिधै जागिर खुवाउनु मिलेन होइन, तर यो घुमाउरो बाटोबाट यसरी पनि जागिर खुवाउन सकिन्छ भनेर देखाउनको निमित्त चाहिँ जागिर खाने बनाइयो। र उहाँहरू जति पनि अहिले विज्ञ समूह हुनुहुन्छ, उहाँले चाहिँ एउटै पनि इन्टरभ्यू तपाईँले हेर्नुहोस्, एउटै पनि इन्टरभ्यूमा उहाँले चाहिँ सरकारले गरेको काम कारबाहीलाई होला कतिपय काम कारबाही राम्रो पनि छ, राम्रोलाई त राम्रो भनेको छु नि हामीले, तर उहाँहरूले चाहिँ सोह्रैजना सबै कामहरू राम्रा छन् सरकारको भनेर तपाईँको सरकारको गुणगान गाउने मात्रै मान्छेलाई उहाँले राख्नुभयो, न कि उहाँले चाहिँ तपाईँको यथेष्ट प्रमाण जुटाएर चाहिँ तपाईँ ठिकको ठिक बेठिकको बेठिक भन्न सक्ने मान्छेलाई उहाँले राख्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि नि यो विज्ञ समूह नै औचित्यहीन छ, यो अहिले आवश्यकै थिएन। र जब हामीले नक्सा नै तपाईँको निर्माण गरिसक्यो भनिसकेपछि र यथेष्ट प्रमाण छ भनेर भनिसकेपछि प्रमाणकै आधारमा नक्सा जारी गरेको हो भनेर प्रधानमन्त्रीले रोस्टमै बोलिसक्यो नि त, सङ्घीय संसदमै बोलिसक्नु भएको होइन। त्यो बोलिसकेपछि चाहिँ अब यो विज्ञ समूह बनाउनुको औचित्य र तपाईँको चाहिँ कुनै पनि किसिमको चाहिँ औचित्यता छैन।
भनेपछि एक हिसाबले यसको औचित्य नै छैन, यो तलब भत्ता खुवाउने बाहेक अरू केही औचित्य छैन।
हो, आफ्ना आसेपासेलाई तपाईँको हो किन नक्सा जारी गर्यो, किन प्रमाण खोज्ने काम भयो फेरि?
प्रमाण थिएन भने किन नक्सा जारी गरेको? नक्सा जारी गरिसकेपछि किन विज्ञ टोली बनाइयो?
त्यसले गर्दा यो काममै तपाईँको शङ्कास्पद देखियो क्या सरकारको। त्यस कारणले गर्दा यस्तो किसिमको काम कारबाहीहरू चाहिँ सरकारबाट भयो भने अन्तर्राष्ट्रिय जगतमा नै यसले चाहिँ नराम्रो प्रभाव पार्छ। त्यस कारणले गर्दाखेरि र यस्तो विज्ञ समूह गठन गर्दा पनि हेर्नुहोस् है, यस्तो विज्ञ समूह गठन गर्दा पनि यसरी बाहिर फ्ल्यासमा ल्याएर होइन, भित्रभित्र हामीले तयारी गर्नु पर्थ्यो, आन्तरिक तयारी गरेर गर्ने हो सबै कुराहरू र बाहिर ल्याउने कुरा होइन यो। र कुनै पनि देशको हेर्नुहोस् विज्ञ समूहहरू यस्तो सिमानाको समस्या होइन, अन्तर्राष्ट्रिय समस्याहरू, डिप्लोमेटिक कुराहरू गर्दाखेरि यो को को व्यक्तिबाट यो काम हुँदैछ भनेर बाहिर तपाईँको लिक गरिँदैन। लिक गर्दा के हुन्छ भने फेरि ती व्यक्तिहरूलाई अर्को शक्तिले किन्यो भने, परिचालित गर्यो भने त सूचना लुकाउने र चुहाउने काम भयो भने समस्या सिर्जना भएन। त्यसले गर्दा यस्ता व्यक्तिहरूको नाम पहिला सार्वजनिक गर्ने नै होइन, आन्तरिक रूपमा गर्ने काम हो यो। त्यस कारणले गर्दा यहाँ त परराष्ट्र मन्त्रालयदेखि लिएर हरेक मन्त्रालयका कर्मचारीहरूले सूचना लुकाउने र चुहाउने काम गर्छन् भनेको कुरा त मैले पटक पटक बोलिरहेको छु। मलाई पूर्व प्रधानमन्त्रीले नै तपाईँ कीर्ति विष्टले नै प्रत्यक्ष उहाँले भन्नुभएको कुरा हो यो। पूर्व प्रधानमन्त्री भइसकेका मान्छेले यस्तो कुरा गरिसकेपछि र यहाँका गतिविधिहरू पनि त्यस्तै त्यस्तै किसिमको भइसकेपछि अब हामीले अहिले बनेको विज्ञ समूहबाट के आश गर्ने, त्यो के तपाईँको सीमा फिर्ता होला त यसरी? यो चाहिँ मेरो प्रश्नको चाहिँ हो।
अब बाकसमा नक्सा राख्नेहरू होइन, अनि विदेशमा आफ्नै पैसामा भ्रमणमा गएर विदेशबाट अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसबाट होइन, ब्रिटिस लाइब्रेरीबाट नक्सा लिएर आउने व्यक्तिहरू, ती व्यक्तिहरू पनि यो विज्ञ समूहमा परेनन् होइन?
हो त, सिमाना 1880 किलोमिटरमा हरेक किलोमिटरमा हेर्नुहोस् पाइला पाइला टेकेर सिमानामै टेकेर अध्ययन गर्ने र पुराना डकुमेन्टहरू ब्रिटिस लाइब्रेरीमा, लाइब्रेरी अफ कङ्ग्रेसमा र चिनमा समेत गएर अध्ययन गरेर ल्याउने व्यक्तिहरू जोसँग ओरिजिनलै नक्सा छ, नेपाल सरकारले ल्याएर बुझाएका छन् र जसले नक्सालाई पढ्न जान्छ हेर्नुहोस् है, प्राविधिकै पनि उहाँहरू समेत नपरेर आफ्ना आसेपासे एनजिओ चलाउनेदेखि लिएर यस्ता यस्ता व्यक्तिहरू परिसकेपछि, पार्टीका सदस्यहरू मात्रै यस्तो समूहमा परिसकेपछि यो तपाईँको सीमा समस्या समाधान हुने कुरा त तपाईँको धेरै परको कुरो भयो नि अब त।
ओके, अब अस्ति संसदमा संविधान संशोधन हुने क्रममा निशान छापमा जुन नयाँ नक्सा राख्नको लागि संविधान संशोधन गरियो, त्यति बेला सबै राजनीतिक दलहरूले ऐक्यबद्धता जनाउनु भयो, सबै सांसदहरूले पक्षमा मतदान गर्नुभयो, एकजना सरिता गिरी त बाहिर जानुभयो र केही सांसदहरू बिरामी भन्ने कुराहरू आयो, अनुपस्थित भए होइन।
हजुर हजुर।
त्यहाँ सबैजनाले साँच्चीकै मनदेखि नै खुसी भएर नेपालको नयाँ नक्सामा सहमति जनायो होला नि त। तपाईँले त भन्नुहुन्छ नि बेला बेलामा तलब भत्ता खान्छन्, दूतावासबाट तलब भत्ता खाने व्यक्तिहरू छन् संसदमा पनि भन्नुहुन्छ होइन, सांसदहरू नै, बहालवाला सांसदहरू नै, तिनीहरूले मनदेखि नै त्यहाँ मतदान गरे होला नि त।
अब यसमा हेर्नु, सडकदेखि सदनसम्म, सांसदको मात्रै कुरा नगरौँ, सडकदेखि सदनसम्मका व्यक्तिहरू तपाईँको दूतावासबाट तलब भत्ता खाने व्यक्तिहरू छन्। हेर्नुहोस्, इभन पत्रकारहरू पनि, बिग मिडिया हाउसका पत्रकारहरू पनि त्यहाँभित्र छिर्ने गेट फरक हो। हेर्नुहोस्, कोही पूर्वी गेटबाट छिर्छन्, कोही पश्चिम गेटबाट छिर्छन्, कोही उत्तर गेटबाट, कोही दक्षिण गेटबाट छिर्छन्। भित्र गएर तपाईँको किचन भेट्ने किचन एउटै हो। त्यसले गर्दा यस्ता सांसदहरू जो 12 जना अनुपस्थित भए विभिन्न बहानाबाजी गरेर, एकजना त त्यहाँभित्र भएर पनि बाहिर निस्किनु भयो सरिता गिरी, र बाँकी 258 जनाले चाहिँ एक मतले त्यहाँ देख्ने रूपमा एक मतले, तर उहाँहरू मुटुमाथि ढुङ्गा राखेर तपाईँ हाँस्नु परेको स्थिति चाहिँ त्यो हो। किन भन्दा भोलि त त्यहाँ मत नहाल्ने बित्तिकै त राष्ट्रघाती भइहाल्यो। फेरि हेर्नुहोस् है, अब तपाईँ एकै दिनमा तपाईँको 30 सेकेन्डको भाषणले राजेन्द्र महतो राष्ट्रवादी हुने, हेर्नुहोस् है, तर जीवनभर राष्ट्रको लागि काम गर्ने मान्छे राष्ट्रघातीको रूपमा यहाँ दर्ज हुने ठाउँ हो। त्यसले गर्दा यहाँ भेडा जनताहरू भेडा भइदिए क्या, फेसबुकमा हेरेर त्यो कुरालाई लिएर चाहिँ रातारात मान्छे राष्ट्रवादी, रातारात मान्छे राष्ट्रघाती, तपाईँको त्यसरी किताकाट हो।
इतिहास अलिक चाँडै भुल्ने खालका भए होइन,
हो, त्यस कारण त्यस्तो रातारात किताकाट गर्ने होइन नि त, उसको पृष्ठभूमि हेर्नु पऱ्यो नि। राजेन्द्र महतो जो नेपाली नै होइन, अङ्गीकृत विदेशी आएर नेपालमा राष्ट्रवादी भइदियो हेर्नुहोस्, तर यहाँ वंशजको नागरिक चाहिँ तपाईँको मतदान गर्न नआएर राष्ट्रघाती भइदियो हेर्नुहोस् अहिले। त्यसले गर्दा यो समस्या चाहिँ तपाईँको यो उहाँहरूको तपाईँको बाध्यतावश दाना पानीले होइन कि यहाँ बाध्यतावश काम त्यो चाहिँ बोल्नुपर्ने अथवा त्यहाँ गएर भोट हाल्नुपर्ने स्थिति चाहिँ सिर्जना भयो।
जनताको आँखामा छारो हाल्नलाई भए पनि समर्थन गर्नु पर्यो।
हो, दाना पानीले काम गरेन हेर्नुहोस् है, त्यत्रो खाएको दाना पानीले नि काम गरेन, तर त्यो दाना पानी पच्नेवाला छैन अब। किन भन्दा त्यो त नोटिस गरेर बसेको छ, जसले दाना पानी दियो आजसम्म यो ठाउँमा पुर्यायो त्यो मान्छेले त नोटिस गरेर बसेको छ नि, त्यो शक्तिले त नोटिस गरेर बसेको छैन।
तर पोजिटिभ पक्ष के देखियो भने नि, यदि साँच्चीकै जनता जागरुक भए र यस्तै गरी यी के भन्छ नेताहरूका गल्ती औल्याउन जान्ने भए भने त, अथवा सधैँ जनताहरूले हिसाब किताब राख्ने भए भने त अब यी नेताहरूको त साँच्चीकै टिक्ने ठाउँ त नहुने भयो नि।
नेताको हिसाब किताब चाहिँ खोज्छन् भन्ने चाहिँ अहिले थाहा भयो। हेर्नुहोस्, 2040 सालभन्दा अगाडिदेखि नै यसरी नै सामाजिक सञ्जाल र मिडियाहरू यसरी नै हुन्थ्यो भने त्यो डाक्टर हर्क गुरुङको प्रतिवेदन थियो नि, त्यतिखेरै लागु हुन्थ्यो र सीमा समस्या समाधानै भइसक्थ्यो त्यतिखेर। हेर्नुहोस्, आजभन्दा 37 वर्ष अगाडि नै। र 1981देखि 2007सम्म जुन जोइन्ट कमिटी बन्यो नि, हो त्यतिखेरकै प्रतिवेदन लागु हुन्थ्यो। त्यति मात्रै होइन, सन् 2074 72 73 सालमा जुन तपाईँको कमिटी बन्यो त्यही कमिटीले पनि त्यतिखेर पनि यसरी मिडिया चाहिँ सशक्त हुने हो भने हेर्नुहोस् है, सोसल मिडिया फेरि बिग मिडियाले त तपाईँको विषयवस्तुलाई कसरी विषयान्तर गर्छन् तपाईँ हामीले देखिहालेका छौँ।
ठिक छ, देखियो, त्यो त स्पष्ट देखियो।
बिग मिडियाले हेर्नुहोस् है, कतिसम्म भने मलाई भने त्यहाँका आधिकारिक व्यक्तिहरूले समेत अब बोल्न त हुन्थ्यो के गर्नु, अब डाबर नेपालको युनिलिभरको विज्ञापन रोक्यो भने के गर्ने, यस्ता कुराहरू आउँछन् हेर्नुहोस् है।
म एउटा
त्यस कारण त बिग मिडिया हाउसहरू त जता तपाईँको हावा चल्यो त्यति पात हल्लिने हो त्यो दिशामा, त्यस कारणले गर्दाखेरि। तर तपाईँहरू जस्ता सामाजिक सञ्जाल, अहिले सामाजिक सञ्जाल सबैको हात हातमा पहुँच भयो र युट्युबका जेन्युन सबै त छैनन्, तर जेन्युन युट्युबका चाहिँ तपाईँको मिडियाकर्मी साथीहरूले चाहिँ यसरी तपाईँको लुकेर रहेको होइन, जोसँग प्रमाण छ त्यस्ता व्यक्तिहरूलाई समेत ल्याएर एक्सपोज गरिदिइसकेपछि, प्रमाणको आधारमा बोल्न लगाइसकेपछि चाहिँ अहिले जनता पनि सचेत भए। हात हातमा तपाईँको सेकेन्ड सेकेन्डमा नि तपाईँको हेर्न सक्ने भयो नि त। त्यस कारणले गर्दाखेरि अब टेलिभिजन हेर्न पनि परेन, टेलिभिजनको भर पर्नु पनि परेन, बिग मिडिया हाउसको भर पर्नु पनि परेन, र आजको कुरा भोलि थाहा पाउनुको निम्ति पत्र पत्रिका हेर्न पनि परेन,
भनेपछि जेन्युन डकुमेन्टको लागि अथवा जेन्युन इन्फर्मेसनको लागि साँच्चीकै बिग मिडिया हाउसहरूकै पर्खिनुपर्छ भन्ने भएन।
पर्खिनु परेन, सेकेन्ड सेकेन्डमा अपडेट भएर हो। त्यस कारणले म त के भनिरहेको छु भने आज त जति पनि तपाईँको नेपाली जनताहरू सचेत भइरहेको छन् नि, यो चाहिँ सोसल मिडियाकै कारणले हो, युट्युबकै कारणले हो भन्न त मान्छेले भनिदिन्छन् होइन, यो चाहिँ बिग मिडिया हाउसको ठुलो हात छ भनेर।
हजुर, अभियसली
तर बिग मिडिया हाउसले विभिन्न किसिमको आन्दोलनहरूलाई कसरी विषयान्तर गर्छन् भन्ने कुरा त हामीले छर्लङ्ग देखिरहेको छौँ।
केही दिन अगाडि मात्रै प्रश्न देख्यौँ।
र देख्यौँ, त्यो मात्रै होइन, त्योभन्दा अगाडिका पनि हामीले कटिङ गरेर राखेका छौँ नि त प्रमाणहरू।
हजुर,
त्यस कारणले गर्दाखेरि अब अहिले पनि तपाईँ एमसिसीकै विषयमा पनि होइन कसरी तपाईँको विषयवस्तुलाई डाइभर्ट गरेर तपाईँको बहस चलाइदिन्छ, यो कुरा पनि हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ सचेत नागरिकहरू चाहिँ यो सानोतिनो मिडिया हो भन्दा पनि कुरा कसले ल्याउँछ, जिस्ट कुरा कहाँबाट आयो, अथेन्टिक डकुमेन्ट कहाँबाट आयो, त्यतातिर चाहिँ लाग्नु पऱ्यो।
म एउटा कुरा यहाँ रोकेँ सर, म
त्यस कारणले बिग मिडिया हाउसको पछि लाग्नु भएन।
एउटा कुरा म यहाँ जोड्न चाहेँ। तपाईँले जहिले पनि हर्क गुरुङको प्रतिवेदनको नाम लिइराख्नुहुन्छ।
हजुर
यद्यपि कुनै पनि मिडिया आम सञ्चार माध्यमहरूमा मैले डाक्टर हर्क गुरुङको प्रतिवेदनको बारेमा अहिलेसम्म सार्वजनिक भएको छैन, ती कुराहरू अहिले गौण रहेका छन् क्या, किन त्यसलाई बाहिर ल्याइएन भन्ने कुरा मेरो उत्सुकता रह्यो।
हजुर हो हो।
र अर्को कुरा के भने हर्क गुरुङको प्रतिवेदनमा लिम्पियाधुराको कुरा जोडिएको छ कि छैन?
अब हर्क गुरुङको प्रतिवेदनमा लिपुलेख लिम्पियाधुरादेखि नेपाल भारतको सम्पूर्ण सिमानाहरू हेर्नुहोस्, सम्पूर्ण सिमानाहरू चाहिँ नियमन व्यवस्थापन गरेर तारबार नगर्ने हो भने समग्रमा छ उहाँको
होइन, मतलब त्यति बेला लिम्पियाधुरा नेपालको भूभाग हो भनेर हर्क गुरुङले प्रतिवेदन दिनुभएको छ कि छैन?
हो। त्यो प्रतिवेदन स्पष्ट उल्लेख छ, हेर्नुहोस्, लिम्पियाधुरा भन्ने शब्दै छ त्यहाँ।
स्पष्ट छ, शब्द छ।
प्रतिवेदन 2040 सालको विक्रमसम्म 2040 सालको प्रतिवेदन हेर्नुभयो भने सम्पूर्ण कुराहरू 1880 किलोमिटर सिमानाको कुराहरू स्पष्ट छ। उहाँले त के पनि भन्नुभएको छ भने तारबार गरिहाल्नु है, नत्र भने तपाईँहरूले थाहा नपाउँदा नपाउँदै तपाईँको नेपाल चाहिँ भारत भइसक्छ भनेर उहाँले स्पष्ट भन्नुभएको छ। उहाँले अर्को कुरा पनि के जोड्नुभएको छ भने जनसङ्ख्या अतिक्रमण, खुल्ला सिमाना, जनसङ्ख्या अतिक्रमण र नागरिकता वितरण, यो नागरिकता वितरणको कुरो कार्यक्रम नि रोकौँ हामीले। विश्वमा कोही पनि अभ्यास छैन नागरिकता वितरण गर्ने, होइन। म बालिग भएपछि मैले आवश्यक कागजात लिएर सिडिओ कार्यालयमा गएपछि सिडिओले नागरिकता दिने हो नि त, सिडिओ कार्यालय घरमा गएर नागरिकता दिने हो भनेर उहाँले त्यहाँ स्पष्ट लेख्नु भएको छ। त्यसै गर्दा तर उहाँ अलिक बढी राष्ट्रवादी देखिनुभयो। राष्ट्रवादी मान्छेको त यहाँ त तपाईँको खोइरो खोल्ने काम पो हुन्छ त, खुइल्याउने काम पो हुन्छ त। कहाँ एउटा उहाँले त्यो टङ स्लिप भयो भने त्यसलाई लिएर चाहिँ त्यो खुइल्याउने काम हुन्छ। त्यस कारणले गर्दा नै बिग मिडिया हाउसले, एउटा पनि मिडिया हाउसले चाहिँ डाक्टर हर्क गुरुङलाई अहिले सम्झेको अवस्था छैन। तर मैले पटक पटक त्यो प्रतिवेदन हेरेकै कारणले 2040 सालको तपाईँ लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुने बखतमा निक्लेको प्रतिवेदन हो त्यो। त्यो प्रतिवेदनको चाहिँ मैले पटक पटक मिडियामा चाहिँ किन भन्दा त्यो जेनरल प्रतिवेदन थियो नि त, हामीले कार्यान्वयन गरेनौँ, समस्या त्यही कारणले सिर्जना भयो। र त्यसपछिको प्रतिवेदन पनि तपाईँको जारी राख्नको निमित्त बनायो तर कार्यान्वयन भएन। त्यतिखेर त तपाईँको राजाकै शासन भए पनि होइन, तर डकुमेन्ट त जेन्युन आएको थियो नि त। राम्रो काम गरेको छ भने जसले गरे पनि राम्रो भन्न सक्नुपर्छ क्या हामीले। त्यो चाहिँ मेरो त्यो स्ट्रङ पोजिसन हो। त्यस कारणले गर्दाखेरि आज राम्रो काम भएको छ भने ओलीले गरेको राम्रो काम छ भने ओलीले गरेको राम्रो काममा राम्रो भन्नुपर्छ हामीले। तर हिजो भएका काम पनि राम्रो छ भने त राम्रो भनिदिनु पऱ्यो नि त हामीले।
त्यो हर्क गुरुङको प्रतिवेदनमा लिम्पियाधुरा नेपालको नक्साबाट हराएको छ भन्ने कुराहरू जोडिया छ कि छैन?
होइन, त्यो प्रतिवेदन आउँदासम्म चाहिँ हर्क गुरुङको प्रतिवेदनमा चाहिँ के स्पष्ट लेखिएको छ भने लिपुलेख, लिम्पियाधुरा, कालापानी भनेर स्पष्ट लेखिएको छ। हेर्नुहोस् है, त्यही कारण कालापानी क्षेत्रसहित
होइन, तर त्यो नेपालको नक्साबाट छुटेको छ भन्ने कुरा उनले प्रतिवेदनमा लेखेका छन् कि छैन?
हो। त्यतिखेर चाहिँ त्यहाँ के भने प्राविधिक टोली त्यहाँ पनि थिएन। हेर्नुहोस्, त्यो टोलीमा पनि हर्क गुरुङको प्रतिवेदनमा पनि र त्यो टिममा पनि प्राविधिक टोली नभएको कारणले गर्दा यो चुच्चे नक्साको अवधारणा चाहिँ त्यहाँ थिएन। हेर्नुहोस्, यो अहिलेको नक्सामा लिपुलेख, लिम्पियाधुरा र कालापानी छ भन्ने चाहिँ त्यहाँ भ्रम रहेछ त्यतिखेर पनि। त्यही कारण यो चुच्चे नक्साको चाहिँ अवधारणा थिएन त्यतिखेर पनि।
ए, लिम्पियाधुरा पनि अहिले भएकै प्रचलनमा भएकै नक्सामा सबै छ होला मात्रै हुने भयो।
हो, अहिले भएको नक्सामा यो सबै छ होला भन्ने हिसाबले कुरा भयो भयो त्यतिखेर पनि। हेर्नुहोस्, तर त्यो प्राविधिक टोली त्यतिखेर भएको भए त्यो काम हुन्थ्यो होला, तर कमजोरी त त्यहाँ पनि एउटा देखियो। यति हुँदा हुँदै पनि सिमानाको कुरा त आएको थियो नि त, नियमन र व्यवस्थापनको कुरो त आएको थियो नि।
ओके, होइन,
हो, नियमन र व्यवस्थापन भनिसकेपछि त त्यो पनि भूमि खोज्ने कुरा हुन्थ्यो। हेर्नुहोस्, त्यतिखेर भूमि खोज्ने कुरा त हुन्थ्यो नि, कुमेको भूमि पनि
तर तत्कालीन शासकहरूले त्यसो भए चासो नदिएको रहेछन् भन्ने कुरा त देखियो नि त प्रष्ट रूपमा।
होइन। त्यो त तपाईँको त्यति
धेरै मान्छेहरू 46 साल पछाडिका मात्रै नेताहरूलाई खुइलाउने प्रयास गर्छन्, तर 40 सालमै आएको प्रतिवेदन कार्यान्वयन नहुनु भनेको त तत्कालीन शासकहरू पनि सीमा सम्बन्धी कुरामा त साँच्चीकै लागि परेका रहन्छन् भन्ने कुरा त देखियो नि त।
हजुर हो, त्यो स्पष्ट हो। त्यही भएर मैले के भने भने राम्रो काम गरेकोलाई राम्रो भन्ने हो। त्यतिखेर पनि नराम्रो काम भयो नि त, प्रतिवेदन लागू भएन भने त्यो नराम्रो काम भयो, त्यो पनि लागू भइदिएको भए त्यो कुरा आउँथेन। गर्दा त्यतिखेरको मान्छेकोमा पनि तपाईँको कमी कमजोरी चाहिँ देखियो। त्यस कारणले गर्दाखेरि मैले पटक पटक के भनेको भने व्यवस्थाको कुरा छोडिदिउँ, जुन व्यवस्थामा भए पनि राम्रो काम भएकोलाई राम्रो भन्नुपर्छ र नराम्रो काम गरेको छ भने त्यसलाई नराम्रो भन्नुपर्छ। र त्यतिखेर पनि राजाकै पाला थियो, राजाले चाहेको भए त गर्न सक्थ्यो त्यतिखेर पनि होइन, तर त्यो गरिएन, किन गरिएन? त्यसले गर्दा त्यहाँबाट हाम्रो त्रुटि चाहिँ त्यो सिर्जना भएको देखिन्छ।
ओके, अब ब्याक टु मेन टपिकै जाउँ। जसरी चाइना र भारतको होइन बोर्डरमा एक किसिमको दबाब उत्पन्न भइरहेको छ, अब नेपालको सँग पनि उसको सीमा विवाद कायमै छ होइन।
हजुर
अब उसले आफ्नो सैन्य क्षमता चाहिँ बढाइरहेको छ आफ्नो बोर्डरमा होइन।
हजुर
अब नेपाल चाहिँ हेरेर अथवा पर्खर हेरेको सिचुएसनमा मात्रै बसिरहेको छ।
हजुर
यो बेलामा आफ्नो सैन्य क्षमता त्यहाँ बढाएर भारतलाई अलिकति दबाब दियो भने भारत पनि साँच्चीकै वार्तामा आउन तयार हुन्थ्यो कि? यो सरकारले यसतर्फ ध्यान दिनुपर्छ कि?
हो, यस तपाईँ किन भन्दा अहिले के थियो भने चाइनासँग नै उसको विवाद होइन, के अरे पाकिस्तानसँग नै उसको विवाद, चाइनासँग नै उसको विवाद भइसकेपछि र भिडन्तकै स्थिति सिर्जना भइसकेपछि र नेपालसँग पनि उसको चाहिँ अहिले सम्बन्धमा तितोपना आइसकेपछि यतिखेर नेपालले चाहिँ तपाईँको सबैले ह्यामरिङ गरे बेला हामीले पनि ह्यामरिङ गर्नु पर्थ्यो र हामीले पनि पोजिसन क्लियर गर्नु पर्थ्यो। त्यो पोजिसन क्लियर गर्ने काम भएन भनेको हाम्रो पनि सैनिक उपस्थिति हुनुपर्थ्यो, त्यहाँ बाक्लो उपस्थिति हुनुपर्थ्यो र हामीले पनि उसले चाहिँ तपाईँको अत्याधुनिक हतियार प्रयोग गर्न सक्ने विमानसहितको सैनिक उपस्थिति गराउने, तर हामीले चाहिँ देखाउनको निमित्त तपाईँको आँखामा छारो हाल्ने मात्रै काम गऱ्यौँ। त्यस कारणले गर्दाखेरि अब नक्सा जारी गरेर मात्रै भूमि फिर्ता हुँदैन। त्यस कारणले गर्दाखेरि अब हामीले भारतले त युद्धको निम्ति तयार हुन आग्रह गरि नै सक्यो, स्पष्ट रूपमा, किन भन्दा नत्र सैनिक उपस्थिति उसले जनाउँछ जनाउँदैन। 400बाट 4733 पुर्याउने भनेको त्यही माथि पनि अत्याधुनिक तपाईँको विमानसहित भनेको तपाईँको जोक होइन यो त। हेर्नुहोस्, ऊ त तयारी रूपमा बसिसक्यो। त्यसले गर्दा हामी पनि तयारी रूपमा बस्नुको विकल्प छैन। यसको निमित्त अब हेर्नुहोस्, 1000 जना त गोर्खा पल्टनै छ। अब हाम्रो स्थिति के भयो हेर्नुहोस् त। हिजो हामीले गोर्खा भर्ती गर्नलाई भारतमा पठायौँ आफ्नो नौजवानहरू। हेर्नुहोस्, अब तिनै नौजवानहरू अहिले अग्रपङ्क्तिमा छन् त्यहाँ कालापानी क्षेत्रमा पनि, लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रमा भनेपछि अब हामीले हाम्रै दाजुभाइसँग हाम्रै दाजुभाइको तपाईँको जुझ्नुपर्ने स्थिति सिर्जना भयो। त्यस कारणले गर्दा अब तत्काल गोर्खा भर्ती पनि बन्द हो।
नेपालीले नेपालीकै रगत बगाउने भयो त्यहाँ।
हाम्रै दाजुभाइले एउटै आमाको छोराछोरीले तपाईँको त्यहाँ चाहिँ रगत बगाउने स्थिति सिर्जना भयो। त्यस कारणले गर्दा अब हामीले गोर्खा भर्ती रोक्नुपर्छ र सरकारले तपाईँको चाहिँ एउटा चाँडै नै तुरुन्तै एउटा योजना बनाएर चाहिँ गोर्खा राइफलमा भएका 42,000 जो 6 रेजिमेन्ट छन्, 7 6 42,000 सङ्ख्या हुन्छ, त्यसलाई चाहिँ योजनासहित चाहिँ नेपालमा फिर्ता गराएर चाहिँ उसलाई पनि हामीले काउन्टर दिन चाहिँ सक्नुपर्छ। त्यति भयो भने भारत पनि गोर्खाकै भरमा पाकिस्तानसँग तपाईँ लडिरहेको छ। अहिले त चिनको सिमाना पनि तपाईँले अस्ति भरे न्युज हेर्नुभयो, एक दुई हप्ता जति अगाडिको, त्यो तपाईँको चिनको सिमानामा पनि गोर्खा राइफललाई अगाडि बढाएको छ अहिले भारतले। त्यसले गर्दा त्यही मरेको पनि नेपाली नै हो कि अहिले नाम चाहिँ खुलेको छैन, तर ती मारिएका पनि नेपाली नै हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा किन भन्दा अस्ति मात्रै न्युज आएको छ गोर्खा राइफल अगाडि राख्यो भनेर फर्स्ट पङ्क्तिमा। त्यस कारणले गर्दाखेरि अब चिनसँगको सिमानामा नि दाजुभाइ नै मर्ने, हाम्रै दाजुभाइ मर्ने, पाकिस्तानसँग सिमानामा पनि हाम्रै दाजुभाइ मर्ने र हाम्रै सिमानामा पनि हाम्रै दाजुभाइ मर्ने स्थिति सिर्जना भयो। त्यस कारणले गर्दा यो गम्भीर विषय छ। नेपाल सरकारले छिट्टै प्याकेज तपाईँको चाहिँ बनाएर यो योजनाबद्ध हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र हाम्रा गोर्खा राइफललाई भर्ती तत्काल बन्द गर्ने र यहाँ गोर्खा राइफललाई दिन राखेको पेन्सन क्याम्पहरू बन्द गरिदिने, अब पेन्सन क्याम्प पनि हटाउन लाउने अब यहाँबाट। त्यस कारणले गर्दा यसले पनि यहाँबाट पनि तपाईँको घुसपेट सिर्जना भएको छ। र के कति कर्मचारी हेर्नुहोस् है, सडकदेखि सदनसम्मका मानिसहरू जो दूतावासमा भत्ता बुझ्छन् तिनीहरूलाई पनि निगरानी गरेर चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। तर यसको निमित्त पनि हिजोदेखि आजसम्म हेर्ने हो भने तपाईँको राजाकै पालामा पनि त्रिभुवन तपाईँको 2007 सालमा ती शरण लिन गएन दिल्ली दूतावासमा लैनचौरमा। हेर्नुहोस् त, नेपाली जनतासँग हार खाएर शरण लिन कहाँ गयो, दूतावासमा जाने परम्परा सिर्जना भयो। त्यस हो
यो परम्पराको सुरुवात छ नि। अहिले धेरै व्यक्तिहरू के भन्छन् भने, जस्तो तपाईँ पनि पटक पटक भन्नुहुन्छ यो गणतन्त्र ल्याइदिएकै भारतले हो होइन, यी नेताहरूले कसरी देशको पक्षमा काम गर्छन्, यिनीहरूले त भारतकै पक्षमा काम गर्छन् भन्छन्। अब हिजो राजतन्त्रलाई भनौँ न पावर उसको हातमा दिनको लागि, राजतन्त्रलाई स्थापित गराइदिनको लागि पनि त भारतले ठुलो भूमिका खेलेकै हो नि। त्यसो भए त्यो राजतन्त्रले चाहिँ नेपालको पक्षमा काम गरेन भनेर भन्न मिल्छ त हामीले?
होइन, यस्तो छ, यसमा पनि यस्तो छ, भारतलाई इन्ट्रेस्ट भयो भने उसको इन्ट्रेस्टमा काम गर्ने भयो भने उसले राजतन्त्र मात्र होइन, भोलि गच्छेदारलाई अथवा महन्त ठाकुरलाई पनि प्रधानमन्त्री बनाउन सक्छ उसले। हेर्नुहोस्, राजेन्द्र महतोलाई पनि बनाउन सक्छ, बाबुराम भट्टराईलाई त उसले पोजिसनमा ल्याइ नै सक्यो।
राजेन्द्र महतोलाई नै बनायो भने
त्यस कारणले गर्दा उसको पक्षमा काम गर्ने मान्छे हुनु पऱ्यो, जुनसुकै संस्था होस् उसलाई मन परेन त मतलब भएन क्या, तर उसको पक्षमा काम गर्ने मान्छे हुनु पऱ्यो। तर यसको निमित्त राजा वीरेन्द्रलाई चाहिँ उसले मागेको थियो। हेर्नुहोस्, इन्दिरा गान्धीले त राजा वीरेन्द्रसँग तपाईँको सेक्युरिटी र सुरक्षा र तपाईँको फरेन पोलिसी, यो दुईवटा पोलिसी चाहिँ हामीले चलाउन पाउनुपर्छ भनेर स्पष्ट मागेको थियो। त्यो नदिइसकेपछि तपाईँको दरबार हत्याकाण्ड जस्ता हत्याकाण्डहरू तपाईँको सिर्जना भएको देखिन्छ। र नेपालमा हो छ त तपाईँको कहाँ नेपाली सेनाले त्यत्रो काम गर्न सक्छ भने, त्यसले गर्दा जो पहिले मारियो दिपेन्द्र, अहिले कुरा आइरहेको छ, अनि दिपेन्द्रलाई भ्याटाट्याटा गोली चलाएर भनेर सबैलाई माऱ्यो भन्ने जुन प्रतिवेदन आएको छ तारानाथ राणाभाटबाट, तत्कालीन सभामुखबाट, यस्ता किसिमको मिथ्या कुरा गरेर जनता झुकाउन मिल्छ आजको जमानामा?
यसमा पनि भारतकै हात हुनसक्छ।
र विभिन्न पुस्तकहरू पनि निक्लिसक्यो नि त, तथ्यसहितका मान्छेहरू बोल्न थालिसके, ती घटनासँग जोडिएका मान्छेहरू पनि बोल्न थालिसके नि अहिले। त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ भने जसले यो देशको लागि काम गर्न खोज्छ त्यो व्यक्तिको पनि त्यही हालत भयो होइन। 50 जेठ 3 गते घटना तपाईँलाई यादै होला, मदन भण्डारी हत्याकाण्ड दुर्घटना भनियो पछि, हेर्नुहोस्। त्यसले गर्दा यस्ता गतिविधिहरू चाहिँ पोलिटिकल पार्टीबाट काम हुन सकेन भने राजालाई हात लिने, राजाबाट हुन सकेन भने पोलिटिकल पार्टीबाट हात लिने, र पोलिटिकल पार्टीमा पनि तपाईँको कुन शक्तिलाई चाहिँ सजिलै तपाईँको आफ्नो हातमा लिन सकिन्छ अथवा फसाउन सकिन्छ, आफ्नो पन्जामा पार्न सकिन्छ, ती शक्तिलाई नै तपाईँको एक्सपोज गर्ने, यो चाहिँ भारतको प्रवृत्ति नै हो। र हाम्रा नेताहरू पनि आज जे जे देखिएका छन्, जो जो राष्ट्रपति देखिएका छन्, हिजोको 20 वर्ष अगाडिको मात्रै इतिहास हेर्नु न, त्योभन्दा अगाडिको त नहेर्नु क्या हामीले, यो 20 वर्षको ग्यापको मात्रै हेर्ने हो भने पनि कुन कुन नेता कुन कुन होटलमा कुन कुन कोठा नम्बरमा कसरी रसँग भेटघाट गर्थे, संविधान सभाको पहिलो निर्वाचनमा संविधान जारी हुने तपाईँको जो गर्नलाई कसरी किन दिएन, कुन कुन शक्तिको खेल भयो, कुन कुन नेताले भूमिका खेले भन्ने कुरा त स्पष्ट छ नि।
त्यसैले गर्दा यी सबै कुराहरू तपाईँ बुझ्दाखेरि चाहिँ हामी स्वाधीन सार्वभौम भनिरहे पनि हाम्रा नेताहरूले चाहिँ हाम्रो आफ्नो निर्णय आफूले गर्ने अधिकारबाट चाहिँ हामीलाई वञ्चित गराए। त्यो चाहिँ स्पष्टै हो, हाम्रै नेताहरूबाट भएको, त्यो वंशजकै नेताहरूबाट भएको। किन भन्दा पारिबाट आएका अङ्ग्रेजहरू त प्रधानमन्त्री हुन पाएका छैनन् नि त, त्यो संविधानले पनि दिएन नि त। त्यसले गर्दा हाम्रै नेताहरूबाट त्यो प्रवृत्ति पनि यहाँ सिर्जना भएको देखिन्छ। त्यसले गर्दा व्यवस्था जुनसुकै भए पनि, जसको पाला भए पनि, राजाको पाला भए, राजा महाराजाको पाला भए पनि र राजनीतिक दलले तपाईँको कार्यकारी तपाईँको देशको सम्हालेको अवस्था भए पनि चाहिँ उहाँहरू चाहिँ परिचालित मानसिकता र भारत भनेपछि एउटा हाउगोजीको मानसिकताको कारणले नै यो समस्या चाहिँ सिर्जना भएको देखिन्छ।
हस् सर, समय संवादको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।